तपाईहरुलाई अत्यन्त सम्मान, अत्यन्तै आदर र सम्मानपूर्वक नमस्कार। यसकारण फेरि गर्छु म, यति बेलासम्म तपाईहरु प्रतीक्षा गरेर बस्नुभयो, तपाईहरुले स्नेह सम्मान फेरि पनि प्रकट गर्नुभएको छ, यसका निम्ति आभार व्यक्त गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो साथमा यस जिल्लाबाट तपाईहरुले विजय गराएर पठाउनुभएका, निर्वाचित गर्नुभएका प्रतिनिधि सभाका पाँचवटै क्षेत्रका माननीय निर्वाचित सांसदज्यूहरू र प्रदेश सभाका दसैँजना साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईहरुलाई थाहा छ, प्रदेश नम्बर 1 बाट निर्वाचित माओवादी केन्द्रका नेता, वाम आन्दोलनमा एउटा खास परिचय बनाएका नेता राम कार्कीजी हुनुहुन्छ। त्यसैगरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट महिला नेत्री पवित्रा खरेल, उहाँ क्षेत्र नम्बर 2 बाट अत्यधिक मतले जनताको अपार माया र समर्थनका साथ विजयी हुनुभएको छ, जो हाम्रो साथमा हुनुहुन्छ। पवित्राजी यहीँ हुनुहुन्छ, यतापट्टि यसो देखा पर्यो, यहाँ महिला दिदीबहिनी देख्न पाइएन भन्ने होला। यहाँ पछाडिबाट अर्को पनि कुरा भन्नुभयो, 2 नम्बरबाट उठेर अहिले जित्ने पवित्रा निरौलाको खरेल भएपछि उता हो, निरौला छँदा यतै हो, यहीँबाट जानुभएको हो भनेर सम्झाउँदै हुनुहुन्छ साथीहरू। दमकको चेली हुनुहुन्छ। निर्वाचन क्षेत्र नम्बर 3 मा राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेनजी, जो नेपाली कङ्ग्रेसका महामन्त्रीसँग, पूर्व महामन्त्रीसँग धेरैपल्ट संसदमा गएर कहिले कुन मन्त्री कहिले कुन मन्त्रीका अनेक जिम्मेवारी लिएर आएको हस्ती, उहाँलाई कति 10,000, कतिले 13,000, 13,000ले पछाडि पारेर उहाँ निर्वाचित हुनुभएको छ। राजेन्द्र लिङ्गदेनजी एकपल्ट उठिदिउँ हो चिन्जानको लागि। क्षेत्र नम्बर 4 मा एलपी सावा अथवा लाल प्रसाद लिम्बू सावा, उहाँ क्षेत्र नम्बर 4 बाट हुनुहुन्छ। अत्यधिक मतले कतिले जित्नुभयो? 17,000ले त जित्या मात्रै रहेछ। हाम्रो प्रदेशका साथीहरू हुनुहुन्छ। प्रदेश क्षेत्र नम्बर 1 को प्रदेश कबाट गोपालजी हो, श्री प्रसाद मैनालीजी हुनुहुन्छ। श्री प्रसाद मैनालीजी उहाँ पनि यहाँ हुनुहुन्छ। 2बाट गोपाल बुढाथोकीजी, गोपाल बुढाथोकी उहाँ हुनुहुन्छ। अत्यधिक मतले उहाँहरू विजय हासिल गर्नुभएको छ। क्षेत्र नम्बर 2बाट 2 को 1बाट एकराज कार्कीजी, उहाँ पुरानो स्थापित नेतै हुनुहुन्छ। 2बाट त्यसै क्षेत्रको प्रदेश 2बाट वृख प्रधानजी, वृख प्रधान कता हुनुहुन्छ? उतातिर हुनुहुन्छ। क्षेत्र नम्बर 3बाट 1बाट बसन्त बानियाजी, बसन्त बानिया। 2बाट हुनुहुन्छ पूर्ण सिंह राजवंशीजी।
क्षेत्र नम्बर 4बाट प्रदेश 1मा हुनुहुन्छ झलक सिंह दर्लामीजी, उहाँलाई सन्देश पनि भन्ने गर्छन् झलक सिंह दर्लामीजी। अर्को क्षेत्रबाट 2बाट, प्रदेश 2बाट हुनुहुन्छ हिरा थापाजी। क्षेत्र नम्बर 5 को 1बाट हुनुहुन्छ हिक्मत कार्कीजी। कता हुनुहुन्छ हिक्मत कार्की? हिक्मत कार्कीजी उहाँ साथीभाइसँग भेटघाटतिर लाग्नुभएछ, त घर आइपुगेको भेटघाटमा लाग्नुभएछ। 2मा हुनुहुन्छ अर्जुन कार्कीजी, उहाँ पनि भेटघाटमा हो कि यतै हुनुहुन्छ अर्जुन कार्कीजी। जे होस्, झापा जिल्लालाई यहाँहरूले असाधारण ढङ्गले हाम्रो टिमलाई जिताउनु भएको छ। यो एउटा टिम हो। हामी प्रदेशमा, हामी संसदीय माथि सङ्घीय संसदमा सबै ठाउँमा यस जिल्लाबाट हाम्रो टिमका मान्छेहरू, हाम्रो तालमेलका मान्छेहरू, हाम्रो तालमेलका प्रतिनिधिहरू, हामीले सिफारिस गरेका प्रतिनिधिहरू जानुभएको छ। बहुतै खुसीको कुरा हो र म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले 5वटै निर्वाचन क्षेत्र, 10वटै प्रदेशका क्षेत्रहरूबाट हाम्रो टिमका साथीहरूलाई पठाउनु भएको छ। धेरै धेरै धन्यवाद। यो जुन विश्वासले तपाईँहरूले पठाउनु भएको छ त्यो तलमाथि पर्ने छैन, त्यो विश्वास हामी पुरा गर्छौँ। यस क्षेत्रबाट तपाईँहरूले एउटा इतिहासै रचना गर्नुभएको छ। यस क्षेत्रबाट तपाईँहरूले देशमा सबभन्दा बढी भोट ल्याएर जित्ने त्यस स्थितिमा तपाईँहरूको यहाँको प्रतिनिधि केपी शर्मा ओलीलाई त्यो श्रेय दिनुभएको छ। मैले देशमा राष्ट्रलाई राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, राष्ट्रिय एकताको सवालमा, सामाजिक न्याय समानता, सामाजिक सद्भावको सवालमा, स्थिरता र स्थायित्वको सवालमा र देशलाई विकासको बाटोबाट अगाडि लाने, समृद्धिको बाटोबाट अगाडि लाने सवालमा केही नयाँ सोचहरूका साथ देशलाई अगाडि बढाउन एउटा अभियान सञ्चालन गर्ने कामको नेतृत्व गरिरहेको छु र त्यस अभियानलाई देशले साथ दिएको छ। त्यो देशले साथ दिएका कुरामा यस जिल्लाले साथ दिएको छ। यस जिल्लाले मात्रै होइन, यस क्षेत्रले देशमै नयाँ रेकर्ड कायम हुने गरी साथ दिएको छ। म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यो मेरो तर्फबाट धन्यवाद, सिँगै पार्टीको तर्फबाट धन्यवाद। हाम्रो जुन तालमेल छ, आजकल गठबन्धन भन्ने गर्छन्, त्यसको तर्फबाट तपाईँहरूलाई धन्यवाद। सबै दाजुभाइ दिदीबहिनीहरूमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म अघि हामी आएर आज विजयको पहिले हामीले निर्वाचन आयोगबाट प्रमाणपत्र लियौँ। प्रमाणपत्र लिएपछि क्षेत्र नम्बर 3बाट हामीले जनतालाई धन्यवाद दिने काम सुरु गर्यौँ। 3 पछि हामी 1मा गएर धन्यवाद ज्ञापन गर्यौँ, त्यसपछि 2मा आएर धन्यवाद ज्ञापन गर्यौँ, त्यसपछि 4मा आएर हामीले धन्यवाद ज्ञापन गर्यौँ सुरुङ्गामा, र त्यसपछि यहाँ आउँदा अलिकति ढिला भयो। ढिला त अलिकति होइन, अझ धेरै ढिला भयो। मैले यहाँहरूसँग क्षमा प्रार्थी हुनुपर्छ, हाम्रो कारणले तपाईँहरूलाई असुविधा भयो, हामी ढिला मात्रै आउन सक्यौँ। तर यहाँहरूलाई थाहा छ, हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा मतदाताहरू जसले यस देश बनाउने काममा, देश बनाउने हाम्रा नयाँ सोच र अभियानहरूलाई अनुमोदन गर्नुभएको छ, हाम्रा कामको अनुमोदन गर्नुभएको छ, हाम्रा नीतिहरूलाई सही ठम्याउनु भएको छ, त्यसका लागि धन्यवाद दिनै पर्थ्यो। त्यसकारण मैले विभिन्न ठाउँमा धन्यवाद दिँदै हिँड्दाखेरि अलिकति ढिला हुन गयो। म क्षमा प्रार्थी छु, यहाँहरूले यति समय पर्खिनु पर्यो। हामीले देशै बनाउन यति समय पर्खिया छौँ यत्रो वर्षदेखि, आज त अलिकति केही घन्टा पर्खियौँ होला।
वर्षौं दशकौं पर्खिया छौँ हामीले। अब देश बनाउने बिन्दुमा हामी पुगेका छौँ। अब अनुकूलता बनेको छ, हामीसँग काम गर्न सक्ने गरी पुग्ने गरी वामपन्थी शक्तिहरूलाई यहाँहरूले दिनुभएको छ विश्वास। हाम्रा साझा घोषणापत्रलाई तपाईँहरूले मान्यता दिनुभएको छ। यसभन्दा अगाडि म प्रधानमन्त्री भएर जुन अडान राखेँ, जुन दृष्टिकोणहरू अगाडि सारेँ, राष्ट्रियताको सवालमा अलिकति चर्चा भएको छ, तर राष्ट्रियताको मात्रै होइन, अरू सवालहरूमा पनि जातीय एकताका कुरा, भौगोलिक एकताका कुरा, भूगोल भूगोलका बीचमा द्वन्द्व गर्ने होइन, जात जातका बीचमा द्वन्द्व गर्ने होइन। हाम्रा समस्याहरू एउटै हुन्। हामीलाई सुशासन चाहियो, हामीलाई विकास चाहियो। यति कुरालाई आफ्ना साना स्वार्थका लागि हामीलाई लडाउने भिडाउने, सुशासन हुन नदिने, विकासमा देशलाई जान नदिने प्रयासहरू छन्। ती प्रयासलाई हामी असफल पारेर छोड्छौँ। अब यस जिल्लामा तपाईहरूले अर्को कोणबाट पनि, देशैभरिको भन्दा अलिकति फरक यस जिल्लामा अर्को कोणबाट पनि योगदान गर्नुभएको छ। यस जिल्लामा नेकपा एमाले र माओवादी केन्द्र मात्रै मिलेका होइनन्, यस जिल्लामा राप्रपा पनि मिलेको छ। र हामीले क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा राप्रपाका महामन्त्री उहाँलाई विजयी बनाएर पठाएका छौँ। यो झापाली जनताले उहाँलाई दिएको मत हो। उहाँले यस अगाडि पनि भनिसक्नु भएको छ, झापाली जनताले दिएको मत, त्यसको अनादर उहाँले गर्नुहुन्न, तपाईँहरू ढुक्क भए हुन्छ, त्यो अनादर हुँदैन। झापाका जनताले उहाँलाई निर्वाचित गरेर पठाएको, त्यसलाई उहाँले बुझ्नुभएको छ र उहाँले धेरै ठाउँमा भन्नुभएको छ भ्रष्टाचार गर्दिन, धेरै प्रतिबद्धता उहाँले जनाउनु भएको छ। मैले दोहोऱ्याइरहनु परेन। तर यो कुरा हामीले फैसला गरिरहँदा हामीले गरेका फैसलालाई त्यो विश्वास, अहिलेसम्मको विश्वास अलिकति बालुवा, अलिकति सिमेन्ट, अलिकति पानी, अलिकति कङ्क्रिट, अलिकति रोडा ढुङ्गा जस्तो मात्रै छ। त्यसलाई मिलाएर फलामका रड बीचबाट राखेर प्लास्टर गरिन्छ अब कामहरूबाट। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी योजनाहीन ढङ्गले, नीतिहीन ढङ्गले, विश्लेषणहीन ढङ्गले के गर्ने हो, कसो गर्ने हो भन्ने हिसाबले होइन। यस देशका बुद्धिजीवीहरूलाई थाहा छ, यस देशका अर्थशास्त्रीहरूलाई थाहा छ, यस देशका शिक्षाविदहरूलाई थाहा छ, यस देशका स्वास्थ्यविदहरूलाई थाहा छ, यस देशका कृषिविदहरूलाई थाहा छ, यस देशका विभिन्न विधाका विज्ञहरूलाई थाहा छ। हामी कुनै पनि विषयमा नसोचिकन, विचार नगरिकन, बिना तयारी बसेका छैनौँ। हामी तयारीका साथ देश विकास कसरी हुन्छ भन्ने योजनाका साथ नै अगाडि बढेका छौँ र अब सरकार बनेपछि त्यसले पहिलो दिनदेखि काम अगाडि बढाउँछ। मैले पहिले पनि प्रधानमन्त्री भएका दिन पहिलो हस्ताक्षर गर्दा, पहिलो हस्ताक्षर यत्तिकै अन्टसन्ट कागजमा हस्ताक्षर गरेको छैन, बहाली गर्दा प्रधानमन्त्रीको कुर्सीमा बसेर पहिलो हस्ताक्षर गर्दा 2 वर्षभित्र नेपालमा दुर्गम दुर्गम ठाउँका जनताले तुइनबाट झुन्डिएर हिँड्नुपर्ने, तुइनबाट झुन्डिएर बालबालिका पढ्न जानुपर्ने, वारी घर पारी विद्यालय, अस्पताल जान नसकिने, बिमारी भएपछि तुइनमा कसरी झुन्डिने, अस्पताल जान नसकेर मान्छे मर्ने, बालबालिका पढौँला, ज्ञानी औँला, ठुलो मान्छे औँला भनेर तर्न लागेको बिचैमा औँला चेपिएर, झरेर, हात चेपिएर खोलामा खसेर मरेका छन्, घाइते भएका छन्। त्यो दुःख मैले देखेका हुनाले मैले पहिलो हस्ताक्षर गरेँ। 2 वर्षभित्र नेपालबाट तुइन विस्थापित गरिनेछ, झोलुङ्गे पुलबाट तुइन हटाइनेछ भनेर। म प्रधानमन्त्रीबाट हटेको हुनाले 100% पुगिहालेन 2 वर्षभित्र, तर लगभग 100 भन्दा बढी झोलुङ्गे पुलहरू बने, 150 जति झोलुङ्गे पुल लगभग बने होला। कतिवटा जिल्ला तुइन मुक्त भइसके। मैले घोषणा गरेँ नेपाल अब तुइन मुक्त। मैले गएर बोल्दाखेरि भने तुइनको फोटो खिचेर राख्नुहोस्, पछि नाति नातिनीलाई देखाउन काम लाग्छ। हामी यो जमानामा थियौँ, यहाँ थियो नेपाल भनेर नाति नातिनीलाई देखाउन, किनभने अब 2 वर्षपछि तुइन हुँदैन। तपाईहरुलाई बताउँ, अब अलिअलि तुइन कता कति बाँकी छ, तीव्रताका साथ अब 6 महिनाभित्र नेपालमा तुइन हुँदैन, बाँकी छन् भने फोटो खिचेर राखे हुन्छ कसैले। अब 6 महिनापछिदेखि अर्को आर्थिक वर्षमा तुइन भन्ने कुरा नेपालमा भेटिँदैन। पहिलो दिन पहिलो हस्ताक्षर मैले त्यसबाट सुरु गरेका थिएँ। त्यसपछि खानीका अन्वेषणदेखि लिएर तेल खानीदेखि लिएर फलाम खानीदेखि लिएर युरेनियमदेखि लिएर कृषिको आधुनिकीकरणदेखि लिएर औद्योगिक क्षेत्रहरू, विशेष क्षेत्रहरू स्थापनादेखि लिएर यसै ठाउँमा हामीले औद्योगिक पार्कको स्थापना गरेका छौँ। त्यसले लाखौँ मान्छे, दमकको सिँगै जनसङ्ख्याभन्दा बढी यस क्षेत्रको मतदाता सङ्ख्या जति छ सिँगै, त्यति त रोजगारीका अवसर खुल्छन् यहाँ। पर्यटनका निम्ति हामीले केही गरेका छैनौँ भने होइन, यहाँ संसारको सबभन्दा अल्गो बुद्ध मूर्ति स्थापना गर्दैछौँ, कति मान्छे हेर्न आउलान्। होटल व्यवसायदेखि लिएर अनेक हुन्छन्। मैले भनेको छु यहाँ रङ्गशाला हामी स्थापना गर्छौँ, सभागृह बन्दैछ, भ्यू टावरहरू बन्दैछ, अरू अनेक ठाउँहरू हामी बनाउँछौँ। त्यसै गरेर विद्यालयहरूलाई कम्प्युटराइज गर्ने कुरा, अब विद्यालयको स्तर उन्नति, कम्प्युटराइज गर्ने, तिनलाई कम्प्युटर शिक्षा बालबालिकालाई दिने, यस दिशातर्फ लाग्नेछ र यो क्षेत्र एउटा नमुना क्षेत्र हुन्छ, यो नगर एउटा नमुना नगर हुन्छ, यो क्षेत्र एउटा नमुना क्षेत्र हुन्छ, यो जिल्ला एउटा नमुना जिल्ला हुन्छ नेपाल। म हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त पार्न चाहन्छु, ढुक्क रहनुहोस्। तपाईँहरूको भोट हेर्नुहोस् त कस्तो काम गर्ने खालका अनुहार छन् यता बसेका। यो टिम लिएर हामी अगाडि बढ्दैछौँ। अरू पनि थुप्रो नेता छन्, नत्र भने सरकार चलाउन ओर्न यति नै टिमले पुग्छ, तर अरू पनि छन्, बाँड्नुपर्छ, मिलाउनुपर्छ। यो टिमका साथ हामी जाँदैछौँ। प्रदेशमा पनि यस जिल्लाबाट यस 1 नम्बर प्रदेशको सभामा 10 जना आगाका फिलिङ्गा जस्तै मात्रै होइन, बलिरहेका झरझर बलेका फिलिङ्गा जस्ता साथीहरू यहाँबाट जानुभएको छ। केन्द्रमा मैले अघि नै भने कस्तो कम्बिनेसन छ, कोही टिक्न सक्ने अवस्था छैन। राम कार्कीजी हुनुहुन्छ 1 नम्बरमा, पुरानो खली खाएको नेता हुनुहुन्छ उहाँ। 2 नम्बरमा पवित्राजी हुनुहुन्छ, भन्नै परेन। 3 नम्बर राजेन्द्र लिङ्गदेनजी। राजेन्द्र लिङ्गदेनजी अब हिजोको राजेन्द्र लिङ्गदेनजी मात्रै होइन, अहिले जनताले दिएको स्वर्ण पदक हातमा लिएर हिँडेको राजेन्द्र लिङ्गदेन हो। इतिहास फेरिया छ। हिजो एउटा समय थियो उहाँले अलिअलि गल्ती गर्ने, हामीसँग लड्न खोज्ने, हामीले ड्याममा हटाइदिने, अनि अब त्यसो गरेपछि काहीँ न काहीँ जानु पर्यो, राजाले सभापति बनाउने, अब कहाँबाट हुन्छ? अब जनताले बल्ल बनाउने समय आयो। उहाँ जनताबाट छानिनु भएको छ जनताको प्रतिनिधिको रूपमा। अब गोल्ड मेडल लिएर पुराना पुराना खेलाडीहरूलाई पराजित गरेर स्वर्ण पदक सहित उहाँ अगाडि बढ्नुभएको छ। 4 नम्बरमा भन्नै परेन हाम्रो एलपी सावा, धमधाम युवा तेज तर्रार, यस्तो टिम, यो सबै हामीहरू संसदमा हुन्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, हामी उपयुक्त कानुन बनाउँछौँ, उपयुक्त निर्णय गर्छौँ, उपयुक्त नीतिका साथ देशलाई अगाडि बढाउँछौँ। साथीहरू ढुक्क हुनुहोस्। अहिले मैले हाम्रा सबै 1, 2, 3, 4 नम्बरका समेत माननीय सांसदज्यूहरूको तर्फबाट समेत मैले यी कुराहरू राखेको हुँ। त्यसै गरी दसैँवटा प्रदेश सभाका माननीय सांसद सभासदहरू समेतको तर्फबाट मैले यी कुराहरू राखेको। हामीलाई तपाईहरूले जुन आशीर्वाद दिनुभएको छ, जुन विश्वास दिनुभएको छ, त्यसका निम्ति हामी सबैको तर्फबाट फेरि एकपल्ट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र फेरि अन्त्यमा के दोहोऱ्याउन चाहन्छु भने तपाईहरूको विश्वास तलमाथि पर्दैन। विपक्षी साथीहरूलाई जो हामीसँग निर्वाचनमा लड्नुभयो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरू लड्नुभयो। लोकतन्त्रमा लड्दै लडेन, कोही खेलाडी नै आएन, खेलै भएन भनेदेखि त प्रतियोगितै हुँदैन, लोकतन्त्रै हुँदैन। उहाँहरू लड्नुभयो, त्यसमा हामीले नराम्रो मान्ने कुरा आउँछ र? नराम्रो मान्ने कुरा आउँदैन। त्यसकारण उहाँहरूसँग हाम्रो बहुतै मित्रवत व्यवहार हुन्छ। हामी उहाँहरूलाई अत्यन्त सम्मान साथ मित्रवत व्यवहार गर्छौँ, साथै लिएर चल्छौँ, उहाँहरूका कुराहरू सुन्छौँ, उहाँहरूका मागलाई ध्यान दिन्छौँ हामी र देश र जनताका पक्षमा उहाँहरूले गर्न खोजेका कुनै काम छन् भने ती काम बिना कन्जुसाइ हाम्रो काम हो त्यो। त्यसकारण हामी त्यसलाई पनि अगाडि बढाउँछौँ, पुरा गर्छौँ। अनि साथीहरूलाई के चाहियो? मैले अघि भने यहाँका बाटा चौडा गर्छौँ। हामी तिनवटा पार्टीले मात्रै गाडी कुदाउने हो र बाटा चौडा गरेर सबैका लागि हो। मैले अघि भने अब यहाँ कम्प्युटराइज गरिन्छ शिक्षालाई, अनि तिनवटा पार्टीका छोराछोरीलाई कम्प्युटराइज गर्ने, अरूलाई चाहिँ नगर्ने हो र सबैलाई। यहाँका विद्यालय शिक्षालय सबै टुरिज्मका कुरा गरेँ मैले, त्यो तिनवटा पार्टीलाई हो र सबैका लागि। देश सबैको हो, सबैका लागि हो। त्यसकारण हाम्रा साथीहरू ढुक्क हुनुभयो हुन्छ। उहाँहरूलाई पनि म भन्न चाहन्छु। अब सबैलाई फेरि धन्यवाद ज्ञापन गर्दै सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको भलो होस्, धेरै धेरै शुभकामना छ। धन्यवाद।